टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईहरूलाई म जोड्न चाहन्छु।
बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारी प्रतिबद्धताका बावजुद विपक्षी सांसदले उठाए प्रहरीद्वारा ज्यादती गरिएका भनिएका सर्लाहीका अन्तर्जातीय जोडीको सुरक्षा चिन्ता, मानवाधिकार आयोग भन्छ।
उहाँहरूको प्रोटेक्सनको लागि कोअर्डिनेसनमा छौँ। प्रहरीबाट पनि सेक्युरिटीमा कमिटमेन्टहरू आएको छ।
अख्तियार क्रियाशील भइरहेको भनिए पनि भ्रष्टाचार न्यूनीकरणमा उल्लेख्य प्रगति किन नदेखिएको होला?
1 लाख भन्दा बढी कर्मचारी तन्त्रले गर्ने कामको सम्बन्धमा आयोग पुगेर त्यसबाट नियन्त्रण हुन्छ भन्ने कुरा नमिल्दो पनि कुरा हो।
प्रवक्ता नरहरि घिमिरे र ट्रम्पले स्टिल र अलुमिनियमका आयातमा थप शुल्क लगाउने बताएसँगै विभिन्न देशले दिए बदलाको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। फ्रान्समा भइरहेको आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी दुई दिने सम्मेलनमा बोल्दै राष्ट्रपति इमानुएल माक्रोकी विशेष प्रतिनिधिले उक्त क्षेत्रको विकासमा यो भेला महत्त्वपूर्ण घडी भएको बताएकी छन्। एन बुबेरोले यसले वास्तविक विश्वव्यापी खुलापनको घडी निम्त्याएको भन्दै एआईको विकासमा थप देशहरू सामेल हुन आह्वान गरिन्। सो सम्मेलनमा सहभागी बीबीसीका प्रविधि सम्पादकका अनुसार साझेदारीका प्रयत्नका बावजुद तनावहरू बाँकी छन्। सम्मेलनको उद्देश्यबारे बुबेरोले भनिन्,
The objective is to have this global conversation, show that France and Europe have a very strong place in the world map of AI.
artificial इन्टेलिजेन्सको विश्व मानचित्रमा फ्रान्स र युरोपको विशिष्ट स्थान रहने गरी यस विषयमा विश्वव्यापी कुराकानी थाल्नु यस सम्मेलनको उद्देश्य हो। राष्ट्रपति एमानुएल माक्रोकी विशेष प्रतिनिधि एन बुबेरोको भनाई। सम्मेलनमा 100 भन्दा धेरै देशका प्रतिनिधिले भाग लिइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टिल र एल्युमिनियमका आयातहरूमा 25% थप शुल्क लगाइदिने बताएपछि युरोपेली तथा अन्य देशका नेताहरूले चिन्ता प्रकट गर्दै बदलाका उपायहरू अपनाउने चेतावनी दिएका छन्। व्यापार युद्ध हुन लागेको त्रासमा युरोपेली तथा एसियाली स्टिल निर्माताहरूको सेयर घटेको छ, तर ट्रम्पले उनको धम्की कार्यान्वयन गर्लान् कि नगर्लान् भन्ने दुविधा चाहिँ बाँकी छ। बंगलादेशमा प्रहरीले बर्खास्त गरिएकै प्रधानमन्त्री शेख हसिनासँग सम्बद्ध भनिएका गुटहरू लक्षित कारबाहीमा 1300 भन्दा धेरै मानिस पक्राउ गरिएको बताएको छ। डेभिल हन्ट नाम दिइएको उक्त कारबाही उनलाई बर्खास्त गर्ने आन्दोलनको अगुवाई गरेका शक्तिशाली विद्यार्थी समूहका सदस्यहरू विरुद्ध गत साता ढाका बाहिर भएको आक्रमणपछि गरिएको हो। उक्त आक्रमणमा कैयन गम्भीर घाइते भएका थिए। त्यसका निम्ति सरकारले पूर्व प्रधानमन्त्रीसँग सम्बद्ध व्यक्तिहरूलाई दोष लगाएको छ। शेख हसिना गत अगस्तमा देश छाडेर भारत भागेकी थिइन्। चीनमा सरकारले जोडीहरूलाई विवाह गर्न र बच्चा जन्माउन प्रोत्साहन गर्ने गरी विभिन्न उपाय गरे पनि त्यहाँ गत वर्ष विवाहहरूको संख्या निकै घटेको छ। लगभग 20%ले विवाहको संख्या घटेको र त्यो नयाँ कीर्तिमान भएको नागरिक मामिला मन्त्रालयले भनेको छ। बालबच्चाको लालन पालन र शिक्षा दीक्षामा एकदम धेरै खर्च लाग्नु त्यसको एउटा मुख्य कारण मानिएको छ। त्यसैले सरकारले गत वर्ष त्यहाँका कलेज एवं विश्वविद्यालयहरूलाई विवाह, प्रेम, परिवार तथा प्रजननबारे सकारात्मक सन्देशहरू प्रवाह गरिराख्न अनुरोध गरेको थियो। र दक्षिण कोरियाले भनेको छ, गत वर्ष उसले कुकुरको मासु बिक्री एवं कुकुर मार्नमा चरणबद्ध प्रतिबन्धको घोषणासँगै त्यहाँका 40% कुकुर फार्महरू बन्द भएका छन्। दक्षिण कोरियाको ग्रामीण मामिला मन्त्रालयले भनेको छ, 600 भन्दा धेरै फार्म बन्द भएका छन् र थप 300 फार्म यो वर्षको अन्त्यसम्ममा बन्द हुनेछन्। गत अगस्टमा लागू भएको कानूनले कुकुरको मासु खाने शताब्दीौं पुरानो अभ्यासको अन्त्य गर्न खोजेको छ, तर त्यसले सिधै कुकुरको मासु खान प्रतिबन्ध लगाएको छैन, बरु कुकुर मार्न र कुकुरको मासु बिक्री गर्न प्रतिबन्ध लगाएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। सरकारले प्रेम विवाह गरेका कारण जातीय विभेदमा परेका भनिएका सर्लाहीका एक जोडीको सुरक्षा प्रबन्ध गर्ने प्रतिबद्धता जनाए पनि कतिपय सांसदहरूले त्यसप्रति अविश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने विपक्षी दलका सांसदहरूले राज्य शक्तिको आडमा जातीय विभेद गरिएको उक्त घटनामा गृहमन्त्री रमेश लेखक सहितका पदाधिकारीमाथि छानबिन गर्न माग गरेका हुन्। घटनाका सम्बन्धमा अनुसन्धान गरिराखेको राष्ट्रिय मानवाधिकार आयोगले उक्त दम्पतिको सुरक्षा प्रबन्ध मिलाउन समन्वय भइराखेको जनाएको छ। सुनौ एक रिपोर्ट। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका एक जोडीमाथि गृहमन्त्री रमेश लेखककै आदेशमा प्रहरीबाट ज्यादती भएको विपक्षी दलका सांसदहरूले आरोप लगाउँदै आएका छन्। उक्त जोडीलाई भारतबाट पक्राउ गरेर ल्याइनुका साथै बाल विवाहको मुद्दा लगाइएको भन्दै गृहमन्त्री तथा प्रहरी संयन्त्रको आलोचना भइरहेको हो। संचार माध्यमहरूमा केटी पक्षले शक्तिका आडमा प्रहरी प्रशासनलाई प्रभावित तुल्याएका विवरणहरू आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जातीय विभेद विरुद्ध ठोस कानून बनाएर समस्या समाधान गर्न माग गरे।
हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गर्यौं, संविधान निर्माण गर्यौं, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने अनि राज्यका संयन्त्रहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने।
त्यस्तै अर्का सांसद शिव नेपालीले परिवारका अन्य सदस्यहरूलाई पनि बाल विवाहको मुद्दा लगाउने धम्की दिइएको भन्दै पीडितको परिवार नै विस्थापित हुने स्थिति उत्पन्न भएको बताए।
प्रेम विवाह गरेकै कारण राज्य आतंकले गर्दा आमा र मामालाई पनि बाल विवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्।
यसअघि बिहिबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले उक्त जोडीको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले आफूमाथिको आरोप अस्वीकार गर्दै गृहमन्त्रीबाट अत्याचार भयो भन्नु कपोलकल्पित भएको दावी गरेका थिए।
अन्तर्जातीय विवाहलाई कानुनले नै मान्यता दिएको छ। उक्त कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय हो। गृह मन्त्रालय कानुनी व्यवस्थालाई अक्षरशः कार्यान्वयन गराउन प्रतिबद्ध छ।
पीडितका तर्फबाट प्रहरीबाट दुर्व्यवहार भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा पनि उजुरी परेको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले काठमाडौँ आएका उक्त जोडीको सुरक्षा प्रबन्धका निम्ति समन्वय भइरहेको जानकारी दिए।
उहाँहरूको प्रोटेक्सनको लागि हामीले अब सेक्युरिटीसँग नै कोअर्डिनेसनमा छौँ। प्रहरीबाट पनि सेक्युरिटी नै कमिटमेन्टहरू आएको छ।
यो मामिलामा केटा पक्षले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको थियो, जसमा गत आइतबार सर्वोच्चले दुवैको विवाह गर्ने उमेर पुगेको निर्णय गर्दै जोडीलाई सँगै रहन दिन आदेश दिएको थियो। अब अर्को प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केही वर्ष यता पर्दै आएका उजुरीमध्ये आधा जसो स्थानीय सरकार विरुद्ध हुने गरेको अधिकारीहरूले बताएका छन्। विगत 5 वर्षको अवधिमा स्थानीय निकायहरू समेत जोडिने गरी संघीय मामिला र शिक्षा सम्बन्धी धेरै उजुरी परेको आयोगद्वारा प्रकाशित आर्थिक वर्ष 2080-81 को प्रतिवेदनले देखाएको छ। स्थानीय तह जनताको नजिक भएकाले पनि यस्तो स्थिति पैदा भएको आयोगका अधिकारीहरू बताउँछन्। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले वर्षेनी सार्वजनिक गर्ने भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा कैयौं वर्षदेखि नेपाल धेरै भ्रष्टाचार हुने देशको रूपमा देखा पर्ने गरेको छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता नरहरि घिमिरेलाई सम्पर्क गरी सुरुमा अख्तियारको क्रियाशीलताका बावजुद भ्रष्टाचार न्यूनीकरण कार्य किन प्रभावकारी हुन नसकेको हो भनेर सोधेका छौं।
आयोगको आफ्नो स्रोत साधन, जनशक्ति, आयोगलाई दिएको कानुनी अधिकार, संवैधानिक जिम्मेवारी लगायतका कुराहरूका आधारमा एउटा दायराभित्र रहेर आयोगले अपरेसन गर्ने हो। अब एउटा तपाईँलाई म सिनारियो भन्छु। हाम्रो नेपालमा 9000वटा सङ्घ, प्रदेश र स्थानीय तहका सरकारका खर्च गर्ने एकाइहरू छन्। आयोगमा 1000 जना कर्मचारी, ठुला साना सबै स्तरका गरेर हामी 990 भनौँ अझ त्यो पनि 990 जना कर्मचारीहरू हामी काम गर्छौँ। अब 1000 जना कर्मचारीले काम गरेर सङ्घ, प्रदेश, स्थानीय तहका 9000वटा चाहिने कार्यालयका इकाइका र तपाईँको चाहिँ 1 लाखभन्दा बढी कर्मचारी तन्त्रले गर्ने कामको सम्बन्धमा हरेक ठाउँमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेर त्यसमा चाहिँ अपरेसन गर्छ, त्यसबाट नियन्त्रण हुन्छ भन्ने कुरा यो हाम्रो चाहिँ अलिकति नमिल्दो पनि कुरा हो।
जनशक्तिको अभाव तपाईँले एउटा कारण देखाउनु भयो, त्यो बाहेक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आजको दिनमा खेपिराखेको मुख्य चुनौती चाहिँ के हुन्?
होइन, यो नेपालको मात्रै समस्या होइन। हेर्नु, यो नेपाल होइन, यसलाई चाहिँ जेनरलाइज गरेर बुझ्नुपर्छ हामीले। यो नेपालको मात्रै समस्या होइन, आयोगको मात्रै समस्या होइन, यो ओभरअल संसारभरिकै सिनारियो के हो भने प्युनिटिभ मेथडबाट, दण्डात्मक मेथडबाट मात्रै काहीँ पनि तपाईँको नराम्रो कामलाई नियन्त्रण गर्न सकिँदैन।
यसमा सबैले आफ्नो आफ्नो निकायबाट सुशासन कायम गर्ने, भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने भन्ने किसिमबाट आफ्नो जिम्मेवारीको काम सबैले पुरा गरिदिने हो भनेदेखि बढी प्रभावकारी त्यसरी हुन्छ। तर अब आयोगको प्रभावकारिताको प्रश्न पनि फेरि अब आयोगलाई पनि त्यो प्रश्न चाहिँ रहन्छ। तर अब आयोगले आफ्नो जे जति तपाईँले भने जस्तो साधन स्रोत, जनशक्ति, उपकरण, विधि पद्धति र आफ्नो कानुनी तथा संवैधानिक दायरामा रहेर आफ्नो काम चाहिँ नै गरिराखेको छ।
अनि अर्को चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै प्रश्न बाहिर छैन, यसको चरित्रलाई लिएर अब यसमा हुने गरेका नियुक्तिका तरिकाहरू, त्यसै गरी ठुला माछाहरू चाहिँ समात्दैन, सानो माछामा मात्रै केन्द्रित भएको छ, राजनैतिक हतियारको रूपमा दुरुपयोग भएको छ, मुद्दा झुन्ड्याएर राख्छ कतिपयलाई भन्ने खालका आरोप पनि छन् नि, त्यसका बारेमा के भन्नुहुन्छ?
हजुर, पहिलो प्रश्न चाहिँ तपाईँले जुन भन्नुभयो आयोगको चाहिँ नियुक्ति लगायतका के के प्रक्रियाहरू, त्यसमा म प्रवक्ताको हैसियतले त्यो प्रश्नमा र त्यसको जवाफमा म प्रवेश गर्दिनँ। दोस्रो प्रश्न जुन तपाईँले भन्नुभयो साना माछा र ठुला माछा जस्ता उजुरीहरू आयोगमा आउँछन्, हामी तिनीहरूलाई चाहिँ एउटै प्रणालीबाट चाहिँ त्यसलाई स्क्रिनिङ गर्छौँ, छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ र तथ्य प्रमाणका आधारमा मुद्दा लाने हो।
जनगुनासो चाहिँ के आउँछ भने राजनीतिमा लागेका मानिसहरू भ्रष्टाचारमा लिप्त छन्, संलग्न छन् भनेर बारम्बार कुरा आइराख्छ, तर अख्तियारले मुद्दा चलाएको संख्याको हिसाबले हेर्ने हो भने चाहिँ औँलामा गन्न पनि नपुग्ने।
भ्रष्टाचार गरेको कुरो तथ्य र प्रमाणले देखिनु पर्यो। कसैले हेरसे भन्छौँ नि, जुन भनी भनाई सुनाई होइन, या त चाहिँ मार्केटमा चाहिँ मिडियामा अरू सोसल मिडियाहरूमा आएका अनि सर्वसाधारण जनजीवहरूमा जुन भ्रष्टाचार जस्ता शब्दहरू प्रयोग गरिन्छ, त्यस्तो कुराले कानुनी प्रक्रिया, तथ्य प्रमाण र कसैलाई चाहिँ भ्रष्टाचारको कसुरमा चाहिँ दोषी करार गर्ने या त आरोपी गर्ने सम्मको कुराहरू त्यस्तो हुँदैन। बजारमा आउने कुराहरू त धेरै किसिमबाट आउँछन्।
पछिल्लो समयमा चाहिँ अख्तियारले देख्दाखेरि नेपालमा भ्रष्टाचारको प्रवृत्ति चाहिँ कस्तो देखिन्छ र तपाईँहरू त्यसलाई नियन्त्रण गर्न के गर्दै हुनुहुन्छ अथवा नयाँ कस्तो विधिहरू अपनाइराख्नु भएको छ संक्षेपमा?
अहिले अब अलिकति कम्प्लेक्स चाहिने प्रवृत्तिहरू देखिएको छ भ्रष्टाचारको सन्दर्भमा। अब आइटीहरूको प्रयोग गर्ने, विदेशमा ट्रान्ज्याक्सनहरू गर्ने, कमिसनका घुसका रकमहरू विदेशमै लगानी गर्ने खालका चाहिने प्रवृत्तिहरू र अब अहिलेको कम्युनिकेसन त सबै अब IT based communication नै भयो, जुन अब हाम्रो विभिन्न सोसल मिडियादेखि लिएर होइन अरू च्यानलहरूबाट हुन्छ। त्यसले गर्दाखेरि अब हामीले पनि आयोगमा हाम्रो फरेन्जिक ल्याब, खास गरी डिजिटल फरेन्जिक ल्याबलाई अलिक बढी सुदृढीकरण गर्ने अनि हाम्रा इक्विपमेन्टहरू जुन छन् ल्याब टेस्टका, हाम्रो अब कन्स्ट्रक्सन मेटेरियलदेखि लिएर अरू मेटेरियलहरूका ल्याब टेस्टहरूलाई अलिकति प्रभावकारी बनाउने गरेर हामीले आफ्नो चाहिँ प्रणालीलाई सुदृढ गरेका छौँ एउटा। र अर्को चाहिँ हामीले उजुरीहरूलाई स्क्रिनिङ गर्दाखेरि अलिकति तथ्य सहितका चाहिँ उजुरीहरूलाई हामीले अलिक बढी महत्त्व दिएर चाहिँ गर्ने गरेका छौँ भने आयोगका कर्मचारीहरूको अब तालिम क्षमता विकासका कुराहरू गर्ने यी कुराहरू त नियमित कामहरू नै भए।
र प्रवक्ताज्यू, अब अन्त्यमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, यो निकायले भ्रष्टाचारका घटना भएको सन्दर्भमा कारवाही सिफारिस गर्छ अथवा कारवाही गर्छ भन्ने जनविश्वास हासिल गर्नको निम्ति चाहिँ भोलिको दिनमा तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ नै चारवटा रणनीतिमा काम गर्छौँ। आयोगले आफ्नो अनुसन्धान पद्धतिलाई सुदृढ गर्ने र आफ्नो चाहिँ नै आउटरिचलाई अलिकति फराकिलो बनाउने र वस्तुगत किसिमले तथ्यपरक किसिमले अनुसन्धान गर्ने नै आयोगको आगामी रणनीति रहेको छ।
उनी थिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरे। अन्त्यमा नेपाल बाहिरको एउटा प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र अलुमिनियमका आयातहरूमा 25% थप शुल्क लगाइदिने बताएपछि विभिन्न देशका नेताहरूले चिन्ता प्रकट गर्दै बदलाका उपायहरू अपनाउने चेतावनी दिएका छन्। ट्रम्पको घोषणाले अर्को चरणको व्यापार युद्ध चर्कने ठानिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
युरोपका नेताहरूले ट्रम्पको घोषणाप्रति चिन्ता जनाउँदै गर्दा क्यानाडाले त्यस्तो शुल्कले उसको अर्थतन्त्रमा हानि पुग्ने भनेको छ भने अस्ट्रेलियाले यदि उक्त कदम कार्यान्वयन भएमा हजारौं अमेरिकी रोजगारी गुम्ने चेतावनी दिएको छ। अमेरिकाका दुई मुख्य स्टिल व्यापार साझेदारमा क्यानाडा र मेक्सिको नै पर्छन्। उनको घोषणाले उब्जाएको अन्यलका माझ युरोपेली तथा एसियाली स्टिल निर्माताहरूको सेयर घटेको छ भने अमेरिकी निर्माताहरूको केही बढेको छ। युकेको अमेरिकामा स्टिल निर्यात सीमित छ, तर पनि अमेरिकाले थप शुल्क लगाइदियो भने धेरै असर पर्ने त्यहाँका स्टिल व्यापारीहरूको समूह युके स्टिलले बताएको छ। युरोपेली युनियनपछि अमेरिका आफूहरूको निम्ति दोस्रो ठूलो बजार भएको युके स्टिलका महानिर्देशक ग्यारेथ स्टेसले बताए। तर ट्रम्पले उनको धम्की कार्यान्वयन गर्लान् कि नगर्लान् भन्ने दुविधा बाँकी छ, किनभने यसअघि उनले क्यानाडा र मेक्सिको विरुद्धको उच्च आयात शुल्क अन्तिम घडीमा भएको वार्तामा ती देशले सीमा व्यवस्थापन तथा अपराध नियन्त्रणमा सहमति जनाएपछि स्थगन गरेका थिए। चीन विरुद्ध उनले घोषणा गरेको आयात शुल्क भने लागू भइसकेका छन्। अमेरिकाभित्र स्टिल उत्पादन निकै राजनीतिक विषय हो। कतिपय विज्ञहरूले अमेरिका उच्च गुणस्तरको स्टिल उत्पादनमा आत्मनिर्भर हुनुपर्ने बताउँछन्।
किनभने राष्ट्रिय सङ्कटको समयमा सेनालाई आपूर्ति गर्न त्यस्तो क्षमता अत्यावश्यक हुन्छ। ट्रम्पले पहिलो कार्यकालका बेला सन् 2018मा पनि अमेरिकी निर्माताहरूलाई जोगाउन 25% आयात शुल्क लगाइदिएका थिए।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।